अहिले म जहाँ छु त्यहाँदेखि चाहिँ नर्थ कोरिया र साउथ कोरियाको बोर्डर चाहिँ करिब 1.4 किलोमिटरको दूरीमा चाहिँ अवस्थित छ। र त्यो बोर्डर साइडमा पुग्नको लागि चाहिँ यो अगाडि देखिएको देखिनु भएको छ, यो देखिएको चाहिँ टिकट काउन्टर हो, जहाँ चाहिँ आफ्नो एलियन कार्ड चाहिँ अब कोरियन परिचय पत्र, विदेशी परिचय पत्र चाहिँ आवश्यक पर्छ यहाँ इन्ट्री गर्नको लागि चाहिँ। सैनिक अब सैन्यजन्य एरिया भएकोले अब चाहिँ आफ्नो परिचय पत्रहरू देखाएर अनि फर्म भरिसकेपछि र फर्म भरिसकेपछि चाहिँ यहाँ 3000 ओन कोरियन ओन चाहिँ बुझाउनु पर्ने हुन्छ। 3000 ओन कोरियन बुझाइसकेपछि तपाईँलाई यहीँदेखि बसको व्यवस्था हुन्छ, यहीँदेखि माथि लाने र तल ल्याउने यो पार्किङ लटसम्म चाहिँ यस्तो फर्म भर्नुपर्छ। यो फर्म भरिसकेपछि फुलफिल गरिसकेपछि चाहिँ त्यहाँ काउन्टरमा बुझाएपछि मैले चाहिँ अब टिकट लिइसकेको छु। यो टिकट देख्न सक्नुहुन्छ मेरो हातमा, यो चाहिँ टिकट हो, अहिले मैले लिइसकेको टिकट। अब म चाहिँ यहाँदेखि चाहिँ बसमा बसेर माथिसम्मको यात्रा गर्छु अनि माथि गइसकेपछि चाहिँ झर्नको लागि पनि यही टिकटले काम गर्छ। त त्यहाँ तल म एक्जिट जहाँ एक्जिट हुने हो त्यहाँ चाहिँ यही टिकट चाहिँ मलाई त आर्मी छ, अब आर्मीलाई चाहिँ सो गर्नुपर्ने हुन्छ जाँदा र आउँदा। सो यो टिकट चाहिँ हराउनु हुँदैन। म चाहिँ अहिले बसमा बसिसकेको छु। अब यहाँदेखि चाहिँ यो बसको यात्रा तय गर्नुपर्छ अराउन्ड 1.4 किलोमिटरको लागि। बसदेखि ओर्लिने बित्तिकै चाहिँ बाहिरको दृश्य चाहिँ यहाँको यस्तो छ अब होइन। साइडमा अब एकदम ठुलो नदी छ, नदी बगिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अब म चाहिँ यो झलुङ्गे पुल क्रस गरेर पारिपट्टि चाहिँ लाग्नुपर्ने छ। यो बिल्डिङ चाहिँ पार्किङ एरियाको लटको बिल्डिङ चाहिँ कुछ यस्तो देखिन्छ। म चाहिँ यो झलुङ्गे पुल तरेर पारितिर राख्नु पर्ने छ। साइडको दृश्य चाहिँ यस्तो छ, यहाँ चाहिँ एकदम ठुलो नदी बगिरहेको छ। पारिपट्टि नदीको पारिपट्टि देखिएको भाग चाहिँ अब नर्थ कोरिया हो र यो नदीले छुट्याएको छ यहाँ अहिले चाहिँ। पारि देखिएको बिल्डिङ जुन छ त्यो कफी सपको, स्टारबक्सको बिल्डिङ हो। अब त्यहीँदेखि चाहिँ त्यही स्टारबक्सको कफीको बिल्डिङको टप छतदेखि चाहिँ अब पारि कोरियाको गाउँहरू, नर्थ कोरियाको गाउँहरू अवलोकन गर्न सकिन्छ। र म चाहिँ अहिले अब त्यही बिल्डिङतर्फ जाँदैछु। सस्पेन्सन ब्रिज चाहिँ एकदम हल्लिरहेको छ है, मान्छेहरूको आवजात अब भएको कारणले पनि होला। साइडमा अब मान्छेहरू हिँड्नको लागि चाहिँ यस्तो पेडेस्ट्रियन पनि यस्तो छ होइन, मान्छेहरूको साइड वाकको लागि पनि। बिहानै आउनु पनि सकिन्थ्यो, अब म चाहिँ अलिकति लेट गरेर आएछु आज। मान्छेहरूको चाहिँ फर्कने मान्छेहरूको चाहिँ धेरै छ अहिले चाहिँ। यहाँ चाहिँ अब जानकारी अन्यदो भन्दैछ, जानकारी होइन यो। म चाहिँ अहिले भर्खर अनि यो माथि टपमा आइसकेको छु होइन। स्टारबक्सको मेरो पछाडि देखिएको बिल्डिङ चाहिँ स्टारबक्सको बिल्डिङ हो। म चाहिँ अहिले स्टारबक्सको बिल्डिङको टपमा छु। अनि यो देख्न सकिन्छ होइन, यो देखिएको यता यो देखिन्छ, यो देखिएको चाहिँ यो साउथ कोरिया पर्छ होइन, यो साउथ कोरियाको एरिया हो यो चाहिँ। र यो बिचमा चाहिँ नदी बगिरहेको छ, नदी लगतै यो पारिपट्टि देखिएको चाहिँ नर्थ कोरिया हो।
घाम लाग्यो, मैले फेरि गगल्स हाल्न बिर्सेछु, मैले चस्मा लगाउन बिर्सेछु। यस्तो आँखाले यस्तो बाहिर हेर्न पनि नसकिन्छ, यस्तो कडा घाम लागेको छ। अहिले फेरि मौसममा चाहिँ एकैछिन अहिले दिउँसोको अहिले साँझ साँझ पख चाहिँ अब पानी पर्ने भनेर देखाइरहेको छ। सो अहिले चाहिँ देखिएको चाहिँ नर्थ कोरियाको एरिया हो यो, रिभरभन्दा पारिपट्टि side. So look so quite pretty, एकदम राम्रो देखिन्छ नर्थ कोरिया। देखिएको चाहिँ अब नर्थ कोरिया चाहिँ मान्छेहरू चाहिँ हिँडडुल गरिरहेको छ होइन, मान्छेहरू हिँडिरहेको देख्न सकिन्छ। मान्छेहरूको बस्ती छ अब त्यहाँ। बाहिरपट्टिको एरिया चाहिँ अब भ्यू चाहिँ यस्तो देखिन्छ यहाँ होइन। यस मान्छेहरू चाहिँ एकदम टप हिलमा छ अब यो एरिया चाहिँ। अब यहाँ चाहिँ त्यो टप हिलमा भएको कारणले चाहिँ अब गाडीहरू आउने बाटो पनि त्यति यस्तो ठाडो उकालो छ नि होइन, अनि मान्छेको हिँड्नको लागि चाहिँ त्यति माथि उकालो भएको कारणले चाहिँ होइन यो पुरै स्काई वाक बनाइदिरहेको रहेछ। यहाँ चाहिँ अब खै के लेखेको छ मलाई त्यति अब चाइनिजमा लेखेको रहेको छ, अब मलाई पनि त्यति बुझ्नलाई गाह्रो भयो, मैले अब चाइनिज त्यति जान्दैन। यहाँ चाहिँ अब कोरियनमै लेखेको छ। 2002 11 महिना 22 गते चाहिँ यो गिम्फोसीमा चाहिँ अवस्थित यो चाहिँ यो सबै यहीँको उसको एरियाको बारेमा लेखिरहेको छ, यो स्थापना भएको। यहाँ चाहिँ पिसफुल के भन्छ यसलाई, पिस बेल भन्छ होइन, पिस बेल चाहिँ यहाँबाट बजाउन पनि सकिन्छ। म ट्राई गर्छु, देखाउँछु बजाएर। सो म चाहिँ अहिले लक गराएर राखेर चाहिँ बजाउनलाई अहिले मनाइरहेछ। तर एउटा जुन दिमागमा एउटा परिकल्पना थियो नि मेरो, अब नर्थ कोरिया भन्ने बित्तिकै यस्तो कन्ट्री होइन, अब कोही कुनै कसैलाई पनि अब इन्ट्री गर्नको लागि चाहिँ अलाउड छैन, अनि भिसा त्यति सजिलै पाउन सकिँदैन। र अब त्यहाँको बाहिर सुनाइअनुसार चाहिँ अब जे जस्तो हल्ला सुने पनि, तर यहाँ आइसकेर हेर्दाखेरि चाहिँ अब यो दृश्यहरू हेर्दा चाहिँ मलाई चाहिँ एकदम प्राकृतिक सुन्दरता चाहिँ एकदम मन पऱ्यो मलाई। यो कोरिया उसको नर्थ कोरियाको चाहिँ भौगोलिक बनावटदेखि लिएर प्राकृतिक सुन्दरता चाहिँ एकदम असम, एकदम मन पऱ्यो। जति बाहिर जुन हल्ला सुनेको थिएँ त्यो हल्लाभन्दा चाहिँ धेरै एकदम राम्रो के, एकदम मन पऱ्यो। मान्छेहरू चाहिँ अब बाहिर अब आफ्नो खेतीपातीमा खेतीबारीमा चाहिँ काम गरिरहेको देख्न सकिने, अनि त्यहाँ हिँडडुल गरेको होइन हेरेँ, अनि एकदम एक्साइटेड थिएँ होइन, एक्साइटेड थिएँ। अनि तर आयो हेरेँ, तर अब मान्छेहरू पनि देखिए बाहिर अब खेतबारीमा काम गरिरहेको थिए अनि हिँडडुल गरेको। त्यति धेरै बाक्लो मान्छेहरू नभए तापनि अनि पातलो मान्छेहरू चाहिँ त्यति खासै एकदम धेरै चाहिँ थिएन, तर पनि थोरै थोरै मात्रामा बस्ती नै अब बाक्लो थिएन, अब पातलो पातलो थियो। सो तर त्यहाँको जुन भौगोलिक बनावट छ बाहिर हेर्न देख्न सकिन्छ नि, त्यो भौगोलिक बनावट चाहिँ एकदम प्राकृतिक सुन्दरता चाहिँ एकदम राम्रो, एकदम राम्रो। जुन अब बाहिर हल्ला सुनिरहेको थिएँ पहिला, अब नर्थ कोरिया अब एकदम विकसित छैन यस्तो उस्तो भन्ने जुन मेरो त धारणा थियो नर्थ कोरियाप्रति चाहिँ, त्यो चाहिँ बिल्कुल रहेन अहिले। अबदेखि चाहिँ एकदम एकदम मलाई चाहिँ एकदम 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 मन पर्यो, एकदम सुन्दर देखिरहेको थियो। म चाहिँ अहिले स्टारबक्सको बिल्डिङदेखि अब नर्थ कोरियाको अवलोकन गरेर म तल पार्किङ क्षेत्र लटमा आइसकेको छु। अब यो पार्किङ लटमा चाहिँ मेरो देख्न सक्नुहुन्छ पछाडि बस उभिरहेको छ, त्यही बसमा बसेर अनि तलसम्म झर्नुपर्ने छ। अब यो बाहिर अब हिँडडुल गर्नको लागि अब यहाँदेखि चाहिँ तल झरिसक्दाखेरि चाहिँ बसमा बसेर झर्नुपर्ने छ। अब हिँडडुल गर्नको लागि चाहिँ त्यति यो सैनिक जन्ने एरिया भएकोले चाहिँ त्यति अलाउड छैन, एकदम केयरफुल भएर चाहिँ कदमहरू चाल्नुपर्छ। अनि हरेक क्षेत्रमा अब पुलिसहरूको ब्यारेकहरू, अब आर्मीहरू उभिरहेको खडा देख्न सकिन्छ। सो म चाहिँ अब यो बसमा आवत जावत गर्नको लागि तल काउन्टरमा एउटा फर्म दिन्छ पर्ची, त्यो फर्म भरिसकेपछि त्यहाँ चाहिँ 3000 ओन कोरियन ओन चाहिँ बुझाउनु पर्छ। अब त्यही 3000 ओनले चाहिँ ल्याउने ओर्ने गर्छ बसले चाहिँ। म चाहिँ माथिदेखि झरिसकेँ अहिले। अब म चाहिँ तल बजारमा आइसकेको छु र गर्मी चाहिँ निकै एकदम अति गर्मी है नि, यति धेरै स्वेटिङ भइरहेको थिएँ म माथि हुँदाखेरि चाहिँ गर्मी चाहिँ अहिले चाहिँ अब बेलुकाको करिब करिब 4 बज्न लागिसकेको छ र मौसम देख्न सक्नुहुन्छ एकदम क्लाउडी छ है, बादलिरहेको छ, पानी पर्ने सुरसार छ। अब आज पानी पनि पर्छ। मौसममा मैले बिहानै भनेको थिएँ बिहान पानी पर्नेवाला छ भनेर। अहिले चाहिँ मलाई एकदम गर्मी फिल भइरहेको थियो। त्यो देख्न म चाहिँ अहिले यहाँ 7-Elevenमा छु। अनि 7-Elevenमा चाहिँ म एउटा यो कोल्ड कफी किनेर अहिले कोल्ड कफी खान गएर यो पिउन गइरहेको छु। अब यो कोल्ड कफी पिउँछु र म साइडमा छु, यहाँ साइडमा मेरो साइडमा देख्न सक्नुहुन्छ यहाँ छ train station. So I will go, म त्यहाँदेखि चाहिँ ट्रेन स्टेसन अगाडि पनि छ यहाँ। अब ट्रेन स्टेसनमा गयो, सबवेमा गएर सबवे लिएर चाहिँ म घर जाँदैछु। So guys, thanks for watching and don't forget to like, share and subscribe. See you in the next video.